मलाई आज अचम्म लाग्यो। भनेपछि तिमीले आज फोन अफ गर्यौ।
किन अचम्म हुनुभएको हजुर? मैले त हामी दुईजना कुरा गर्दा डिस्टर्ब नहोस् भनेर पो फोन अफ गरेको त।
डिस्टर्ब नहोस् भनेर फोन अफ गर्यौ तिमीले, तर तिमीले आज फोन अफ गरेर कुनै नयाँ इतिहास नै रच्ने भयो।
हो त, त्यो पनि गिनिज बुकमा। एक पत्नी जसले आफ्नो श्रीमानको डेटको लागि 3 घन्टा फोन अफ गरिन्।
रेकर्ड मात्र होइन, चमत्कार जस्तै हो।
आजको साँझ म हजुरसँग मात्र बिताउन चाहन्छु शङ्कर। न फोन, न अफिस, न दुनियाँ।
म चाहन्छु यही पल, यो कार, यो बाटो तिमीसँग जिन्दगीभरि।
हो शङ्कर, म नि यही चाहन्छु, हजुरसँगै जिन्दगीभर। कस्ता कस्ता पागल पाखे केटीहरू भेटिन्छन् भने।
तिमीले के बोलेको मायावी? त्यस्तो भन्नु हुँदैन। किन बसेको यसरी? बिच बाटोमा बस्नु हुँदैन।
हेर छोरी, न यसको घर छ, न यसको थर छ, न जात नै छ, न यसको बाबुआमा नै छ। यस्तो सडक छाप गुन्डासँग तिमी बिहे गर्छौ भन्छौ? छोरी, तिमीले एउटा कुरा भुलेको जस्तो छ, याद छ तिमीलाई? तिमी कसकी छोरी हौ? मन्त्रीकी छोरी हौ, मन्त्रीकी।
हो, हजुरले भन्नुभएको कुरा सबै ठिक हो। न मेरो नाम छ, न मेरो जात छ, न थर छ, न मेरो बाउनी छन्, न मेरो आमै छन्। तर म हजुरको छोरीलाई माया गर्छु र हजुरको छोरीले पनि मलाई माया गर्छ। त्यसैले म हजुरको छोरीसँग बिहे गर्न चाहन्छु।
हो बाबा, शङ्करले ठिक भन्नुभयो। म पनि शङ्करलाई माया गर्छु। म शङ्करसँगै बिहे गर्न चाहन्छु बाबा।
छोरी, तिमी के भन्दैछौ? होइन है, दुई कौडीका सडक छाप, तैँले मेरी छोरीसँग बिहे गर्ने आँट कसरी गरेछौ?
परी, तिमीले यो के गर्यौ?
होइन
हजुर यो पाखी आइमाईसँग के गर्दै हुनुहुन्छ? अनि हजुरको आँखाबाट आँसु कसरी?
त्यस्तो केही होइन मायावी, बिचराको यस्तो अवस्था देखेर मेरो आँखाबाट आँसु आयो।
सुन्नु भएन? हिँड्नुहोस् न जाउँ। हजुरलाई आज के चाहिँ भयो? शङ्कर, के हो यो सब? यो पागल केटीको गलामा तपाईँको फोटो?
हो, तिमीले ठिक भन्यौ, ऊ मेरी भुटुमाया परी हो, परी। बिचरा मेरो मायामा पागल बनेर हिँडेकी रहेछ।
अतीतको कुरा सब बिर्सिनु शङ्कर। हजुर यो दुनियाँबाट अलग भइसक्नुभयो, हजुरको बिहे भइसक्यो, म हजुरको श्रीमती हुँ। हिँड्नुहोस् त।
नाइ मायावी नाइ, म जान सक्दिनँ। परीलाई यस्तो अवस्थामा छाडेर म एक्लै घर जान सक्दिनँ।
भनेपछि आज हजुरलाई आफ्नो श्रीमती भन्दा यो पाखे पागल याइमा प्यारो लाग्यो होइन?
मायावी, परी मेरो मुटु हो, धड्कन हो।
अनि म चाहिँ को हो नि हजुरको?
हे भगवान, आज तैँले मलाई यो कस्तो बाटोमा ल्याएर उभ्याइस्, अब म के गरौँ?
हजुरलाई म राम्रोसँग भन्दैछु शङ्कर, अतीतको कुरा सब बिर्सिदिनुहोस्।
कसरी बिर्सौँ मायावी, कसरी बिर्सौँ? परी मेरो मुटुमा धड्कन बसेकी छ, म कसरी बिर्सौँ अतीत?
हजुरको दिलमा त यो पागल केटी बसेको रहेछ त, फेरि मसँग बिहेको नाटक किन गर्नुभयो शङ्कर? आज हजुरले एउटा डिसिजन लिनै पर्छ, यो पागल केटी कि म? भन्नुहोस् भनेको सुन्नु भएन? छिटो भन्नुहोस्।
मन्त्री, यो सब तेरै कारणले गर्दा भएको, मात्र तेरो कारण, नत्र आज मैले यस्तो अवस्था देख्नु पर्ने थिएन। तँ कहाँ छस्? तँ अब मेरो हातबाट बाँच्दैनस्।
मैले आज यहाँहरूलाई किन बोलाएको भने मेरो घरबाट सुन हराएको, त्यो सुन जसको गोजीमा मैले भेट्छु त्यसलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर आज गाउँ निकाला गर्नुपर्छ। यहाँहरू मन्जुर हुनुहुन्छ? शङ्कर, त त बोल्दैनस् त, किन चुप मारेर बस्छस्? त पनि मन्जुर छस्?
मन्जुर छु।
रिठे।
हजुर सर।
सब गाउँलेहरूको एक एक गरी गोजी चेक गर्दा राम्रोसँग चेक गर।
छैन सर।
सङ्कटको गोजी चेक गरिस्?
सर,
मलाई त पहिले नै शङ्का लागेको थियो, यो काम यही सडक छापले गरेको हो भनेर। खै घटिया
तर यो सुन मेरो गोजीमा कसरी आयो मलाई थाहा छैन, तर यो सुन मैले चोरेको होइन।
छोरी तँ आइज।
देखिस् होइन, तैँले जोसँग बिहा गर्छु भनेको थिएस् नि, त्यसैले आज हाम्रो घरको सुन चोर्यो। यस्ता चोर लफङ्गासँग पनि तँ बिहा गर्छु भन्छस्?
त यतिसम्म गिर्न सक्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ।
तर परी
बस, म तेरो कुरा केही पनि सुन्न चाहन्न। त यतिसम्म घटिया भनेर मैले सोच्न पनि सकेको थिइनँ। बाबाले सही भन्नुभएको रहेछ, त गरिब जस्तोसँग स्तरै मिल्दैन। आखिर त सडक छाप गुन्डा नै रहेछस्। मैले त जस्तो सडक छाप गुन्डासँग माया गर्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल भएछ।
हेर छोरी, न यसको घर छ, न यसको थर छ, न जात नै छ, न यसको बाबुआमा नै छ। यस्तो सडक छाप गुन्डासँग तिमी बिहे गर्छु भन्छौ? छोरी, तिमीले एउटा कुरा भुलेको जस्तो छ, याद छ तिमीलाई? तिमी कसकी छोरी हौ? मन्त्रीकी छोरी हौ, मन्त्रीकी।
न मेरो नाम छ, न मेरो जात छ, न थर छ, न मेरो बाउनी छन्, न मेरो आमै छन्। तर म हजुरको छोरीलाई माया गर्छु र हजुरको छोरीले पनि मलाई माया गर्छ। त्यसैले म हजुरको छोरीसँग बिहे गर्न चाहन्छु।
ए ठे, तँ के टल्ल परेर बसेको? त्यहाँ भित्रबाट कालो मसलो जुत्ताको माला लगाइदिए। हस् सर। यस्तो मान्छेलाई हाम्रो समाजमा राख्नु ठिक छैन। तपाईँहरू सबै मिलेर यसलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर आजबाट यो गाउँ निकाला गर्नुपर्छ। यस्ता मान्छेलाई यो गाउँमा राख्नु ठिक छैन। आउनुहोस् दिदीभाइहरू, आउनुहोस्। लगाइदिनुहोस् यसलाई कालो मोसो। के हेर्नु भएको? लगाइदिनुहोस् जुत्ताको माला यसलाई। राख्नुहोस् यसलाई गाउँबाट।
परी, मलाई लाग्थ्यो मलाई साथीले तिमी छौ जस्तो लाग्थ्यो, तर होइन रहेछ। तिमीले पनि मलाई बुझेनौ होइन? ठिक छ, तिमीलाई एक दिन मेरो मायाको पाप लाग्नेछ। तिमी मेरो माया खोज्नको लागि पागल झैँ भौतारिनेछौ।
तेरो यो अनुहार मलाई एकछिन पनि नदेखाऊ, त यहाँबाट गइहाल, गइहाल।
ल अब यहाँहरू सबैजना आफ्नो आफ्नो घर जानुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। रिठे, ओ रिठे।
हजुर सर।
तैँले त्यो सङ्कटको गोजीमा हाम्रो घरको सुन कसरी राखिदिस्?
उताबाट सङ्कट यता आउँदै थियो, म यताबाट उता जाँदै थिएँ। त्यहाँभन्दा पछि।
बडो राम्रो काम गरिस् केटा।
वाह बाबा वाह, हजुरहरूले यति निच काम गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। सङ्कट!
आज यो सब तेरो कारणले भएको, मेरो देउता जस्तो श्रीमान छ तैँले गर्दा नराम्रो भयो। आइन्दा मेरो बाटोमा तँलाई परेको पनि राम्रो हुँदैन।
रामजी, तपाईँ पनि बडो मजा गर्नुहुन्छ फेरि।
मन्त्रीज्यू, धेरै नहाँस्नुहोस् तपाईँ, धेरै हाँस्यो भने दशा लाग्न सक्छ फेरि।
त्यो त सब बहाना मात्र हो रामजी, हाँस्दाखेरि दशा होइन, स्वास्थ्यको लागि फाइदा हुन्छ बरु। अनि रामजी, हजुरको व्यवसाय चाहिँ कस्तो चल्दैछ नि?
मन्त्रीज्यू, तपाईँको साथ र सहयोग पाएपछि त बिजनेस नचल्ने कुरै भएन।
सङ्कट, तँ मेरो अफिसमा?
तपाईँले मेरो माया लुट्नुभयो मन्त्रीज्यू, माया, त्यो पनि छोरीलाई मबाट छुट्याएर। अब म तपाईँको शान्ति लुट्न आएको हो, शान्ति।
होइन दुई करोडका केटा, तैँले मलाई के सोचेको छस्? म मन्त्री हो, मन्त्री।
तपाईँ मन्त्री पनि हुनुहुन्छ अनि बाउ पनि। त्यो बाउ जसले आफ्नी छोरीलाई पागल बनायो, त्यो पनि माया खोसेर हजुरले उसलाई टुक्रा टुक्रा पार्नुभयो।
के तँ मसँग बदला लिन आएको? के छ तेरो हातमा?
मेरो हातमा तपाईँको छोरीको आँसु, तपाईँका गल्तीका प्रमाण, ती प्रमाण जसले तपाईँको कुर्सी हल्लिनेछ मन्त्रीज्यू।
तँलाई मलाई धम्क्याउन खोज्दैछ सङ्कट। म तँलाई कहाँसम्म पुऱ्याउँछु तँलाई याद छ?
जुन ठाउँमा तपाईँले मलाई पुर्याउन खोज्दै हुनुहुन्छ नि मन्त्रीज्यू, म पहिले नै पुगिसकेको छु।
जब एउटा प्रेमिकाको लागि तँ मसँग युद्ध लड्न आएको? म त तेरो कुरा सुन्दै थकित भएँ।
म प्रेमी थिएँ, तपाईँले मलाई बदला लिने मान्छे बनाउनु भयो। धन्यवाद मन्त्रीज्यू। अब म मेरो प्रेम मात्र होइन, तपाईँको सत्ता पनि लिन्छु। र सम्झनुहोस् मन्त्रीज्यू, प्रेम गुमाउँदा मान्छे प्रेमी बन्दैन, शत्रु बन्छ, शत्रु।
तँ जस्तो भुसुनाले मन्त्रीसँग जोरी खोज्ने? तँलाई मैले 5 मिनटभित्र जेलमा झार्न सकिनँ भने म पनि मन्त्री होइन मन्त्री, बुझिस्?
मन्त्री, तैँले मेरो रुम पनि हल्लाउन सक्दैनस्, किनकि म पनि गुन्डाहरूको नाइके हो, नाइके। सक्छस् भने तैँले मलाई छोएर देखा।
नमस्कार हजुर, म Jai Ganesh motor driving training centre Sallaghari भक्तपुरबाट बोल्दैछु। हाम्रो यो ड्राइभिङ सेन्टर चाहिँ विगत 20-21 वर्षदेखि लगातार सिकाउँदै आइरहेका छौँ। हामीले पहिला रोडमा सिकाउँथ्यौँ, अहिले हामीले आफ्नै ट्रान्सपोर्ट यातायातको मापदण्ड अनुसारै सिकाइरहेका छौँ। यातायातमा जस्तो ट्रान्सपोर्ट छ यहाँ पनि त्यस्तै बनाएर सिकाइरहेका छौँ। हामीले कार, स्कुटर, बाइक, मोटरसाइकल दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन्छौँ। महिला प्रशिक्षार्थीहरूलाई महिला नै प्रशिक्षक राखेका छौँ हामीले। तपाईँहरू पनि यहाँ कार, स्कुटर, बाइक सिक्न चाहनुहुन्छ भने 15 दिनमै ट्रायल पास हुने गरी सिकाउँछौँ। आउनुहोस्, सिक्नुहोस् र ट्रायल पास टक्क हुनुहोस् भन्दै म तपाईँहरूलाई यहाँ आउनको लागि अनुरोध गर्दछु। धन्यवाद।